खुर्सानी फल्यो रहेछ नि त।
ए टिप्ने
नटिप नटिप, अर्को हो नि त, अर्को अन्त ए हात्ती चाहिँ यहाँ रहेछ, देख्नुभयो? ए हात्ती चाहिँ के भयो, साइकल लडायो त।
अहिले चाहिँ
फ्रिज हेर्न सक्नुहुन्छ, ए खाली छ, दाल हो, पानी अनि यो धनियाँ अनि त्यो टमाटर चाहिँ अस्ति नैको केही नै भएर हिँड्छ। अनि यो चाहिँ घिउ के अरे सर्पहरूले टोक्छन् रे, अनि त्यही भएर चाहिँ दुई पटक हान्नुपर्छ रे।
खुट्टा ढोकर,
तेरो बुढोलाई मेरो हेलो साथीहरू, welcome, मेरो भिडियोमा स्वागत छ।
खुट्टा ढोकर बल्ल,
भर्खरै उठेर भिडियो गरेँ, अन्त अहिले चाहिँ कति 8 बजिसक्यो। अनि म चाहिँ आज ढिला उठेँ नि त। अब चाहिँ मेरो धन्दाहरू गर्नुपर्छ। अब बराल कुराल यताउता केही पनि गरेको छैन क्या, अब सबै गर्छु। अन्त हेर्दै गर्नु होला के कस्तो हुन्छ। नुहाउनु पनि पर्ने छ, कपाल च्याप च्याप भयो क्या हेर्नु न, पुरा तेलहरू उसो गरेर। ल अब चाहिँ म धन्दातर्फ लाग्छु। पहिला चाहिँ म उठेर बेड मिलाउँछु। लु मैले मेरो बिस्तारा पनि मिलाएँ सिनिक्क लगाएर। मलाई चाहिँ यस्तो बिस्तारा सिनिक्क भएको मनपर्छ क्या।
अनि यहाँनिर चाहिँ के अरे बाउ छोराछोरी खेलिराख्नु भएको थियो, अनि मैले यसो भिडियो लगिदिएको।
अब चाहिँ म अरू बिस्तारा पनि मिलाइसकेपछि चाहिँ अब अरू काम गर्नु छ, कति छ कति छ काम त, म त मर्छु जस्तो छ।
अनि यता किचन भइहाल्यो। अनि घर सफा हुँदा चाहिँ कस्तो आनन्द लाग्छ कि है। अनि यता चाहिँ बाबु सुत्ने रुम हो।
अब घरहरू सफा गर्नु छ, अनि त्यसपछि झाडुहरू पोछाहरू, घरको काम त्यही त हो, काम पनि छैन, फुर्सद पनि छैन भने जस्तो गरेर काम डल्लै छ।
अनि यता बाहिरको वेदर चाहिँ यस्तो छ क्या, पुरा कपडा धोथेँ मैले, कपडा नसुकेर पानी आएको आइ आएको आइ, कति हरियाली छ हेर्नु न, पानी परेर परेर हरियाली छ।
अब चाहिँ म धन्दातर्फ लाग्छु, काम गर्न लाग्छु है त।
मौसम चाहिँ एकदम राम्रो छ यताको चाहिँ।
ल साथीहरू, अब चाहिँ म वास नुहाउँछु अनि भेटौँला है त। ल साथीहरू, मैले चाहिँ फाइनली नुहाएर भ्याएँ, टाबेलै नभएर केले बेठान्नु पऱ्यो। हेलो, नुहाएर भ्याएँ, अब खाना बनाउँछु है त। यो चाहिँ के मेरो माइतीदेखि ल्याएको घिउ हो, गाई घिउ 1 केजी ल्याएको छु मैले चाहिँ। भातमा 2-3 चमच लगाइदिएँ, मिठो हुन्छ। हेर्नु त कति मिठो छ। आहा, नाक यहीँ डुबाइराखौँ जस्तो छ क्या गाई घिउ। Miss you मम्मा। ल यता चाहिँ दाल फाइनली दाल पनि पाक्यो अनि भात पनि पाक्यो। अब खाने हो एकछिनमा। नुहाएको बेला चाहिँ कति आनन्द आउँछ भने क्या। म कपडा लिन जान्छु। कता? पछाडि पछाडि त आउनै पर्ने है छतमा कपडा लिनलाई। पुरा हावाले फाल्यो क्या है कपडा। पुरा कपडाहरू नसुकेर नसुकेर, अस्ति धोएको कपडा यिनीहरू नसुकेर।
खुट्टा ढोकर बल्ल,
बुढोलाई मेरो जाए
खुट्टा ढोकर, खुट्टा खुट्टा ढोकर, खुट्टा ढोकर,
हान्नु त, हान्नु न हान्नु।
खुट्टा ढोकर।
खुट्टा एकचोटि एक्लै हानेपछि यो यसले एकचोटि हान्नुभएको थियो, एकचोटि एक्लै हानेपछि यो के अरे सर्पहरूले टोक्छन् रे, अनि त्यही भएर चाहिँ दुई पटक हान्नुपर्छ अरे। तेरो बुढोलाई खुट्टा ढोक गरी गरी हान्न लगाए अर्को पटक। मेरो जस्तै बुढा हजुरहरूको कस कसको हुनुहुन्छ प्लिज कमेन्ट। यता यता चाहिँ आफ्नै धुनमा होइन खुर्सानी फले हेर्नु न, पुरा मर्नै लागेको थियो यिनीहरू। यिनीहरू पुरा खुर्सानी फल्यो रहेछ नि त।
टिप्ने।
नटिप नटिप, अरूको हो नि त। अन्त यसलाई छुनु पनि हुन्न, अलिअलि फुल लागेको सानो सानो फुलेछ, तर यहीँनिर मजाले फुलेको चाहिँ यो गमलाहरूमा पनि। अब चाहिँ म रोटी बनाउँछु। ए पिठो नै रहन्छ क्या, त्यही भएर थोरै रोटी बनाउँछु। अब तरकारी चाहिँ या यिनी अचार पुरा सबै अचार हो कि, मुलाको अचार, मुलाको अचार, यो मासुको अचार, त्यो पनि मुलाको, अनि यो तामाको अचार, यो पनि मुलाको अचार हो। यो चाहिँ मैले यहीँ बनाएको थिएँ, अलिक बिग्रिन लागेको छ, अनि र पनि बुढोले खानुहुन्छ। अनि यो म माइतदेखि ल्याएको, अनि यो पनि माइतदेखि ल्याएको, अनि यो पनि माइतदेखि, अनि यो पनि मम्मीले बनाइदिनु भएको। यही हो तरकारी यही। अनि त्यसपछि चिकन छ अलिकति, अनि अलिकति चिकन छ, अनि चिकन घिउ छ, त्यही गरेर खानुहुन्छ। तरकारी पनि केही छैन, हामी अस्ति भर्खर आयौँ नि त, त्यही भएर तरकारी पनि केही पनि छैन। अब भोलि सोमबार हो, सोमबार चाहिँ हाट बजार लाग्छ, हामी चाहिँ तरकारी लिन जान्छौँ। अब त्यतिखेर भोलि ल्याउनु परिहाल्छ भनेर केही पनि ल्याइन। त्यही भएर यिनीहरू खाएर अनि दालहरू यिनीहरू खाएर 2-3 दिन बित्यो। अब चाहिँ भोलि तरकारी हाम्रो फ्रिजभित्र टन्न हुन्छ। अहिले चाहिँ फ्रिज खाली छ क्या, अहिले चाहिँ फ्रिज हेर्न सक्नुहुन्छ, खाली छ, दाल हो, पानी, अनि यो धनियाँ, अनि त्यो टमाटर चाहिँ अस्ति नैको केही नै भएर हिँड्छ। अनि बाउले चाहिँ साइकल सिकाउँदै छोरीलाई। लु पुगो वा ग्रिन टी खाँदैछु। खाना पाकिसक्यो, ग्रिन टी इन्जोय। ओम नमः शिवाय। यहाँ तल के अरे हात्ती आयो जस्तो क्या, त्यही भएर सबले हेरिरहन्, कुकुरहरू पनि भुइरह। म जानु पर्यो है त, छ कि नै? ए हात्ती चाहिँ गयो जङ्गलतिर। लोटिन्छ, ल ल ल ल ल ल ल। यो लाइट चाहिँ ल।
नर्मल।
हामी चाहिँ अब इभिनिङ वाकिङको लागि जाँदैछौँ। भयो होइन? यता बाउ छोरी पुरा, छोरी त आजभोलि नेपाल गएर हामीहरू छुट्टी बसेर पुरा झुन्निन भएको छ नि, पुरा बाबा काखमै जाने मान्छे आजभोलि त मजाले बाँदर चल्ला झुन्ने जस्तो भन्न काखमा झुन्निन्छ।
You are नाटकी मेन हो। बाबाको माया लाग्छ? बोक्न पाएपछि
हामी चाहिँ नेपालदेखि लगभग एक महिना नि, एक महिना बसेर आएको धेरै दिनपछि। अनि त्यही भएर चाहिँ उताको मौसम र यताको मौसम चाहिँ फरक छ नि त। यता चाहिँ अब गर्मी भयो भने पानी परिरहेको छ, उता फेरि यस्तो गर्मी यस्तो गर्मी कि पानी नपर्ने, अनि 5-6 दिनपछि पानी पर्थ्यो। तर बुढो मैले त यताको भन्दा त उताको अलिकति शीतल जस्तो लाग्यो मौसमहरू।
बाबु कुकुरको हाल खबर भइगयो नि।
अब हामी चाहिँ उता चाहिँ रातिमा चाहिँ पुरा ऊ हुन्थ्यो नि त, शीतल शीतल हुन्थ्यो। यता चाहिँ घुम्म परेको छ क्या, किन भन्दा जति पानी परे पनि तलदेखि भाप आउँदो रहेछ, अनि हावा चल्दैन।
हावा चल्दैन,
हुन त जङ्गल यति धेरै छ, हेर्नु न, यस्तो जङ्गल छ, जङ्गल बिचमा हामीहरू बस्छौँ, तर पनि हावा चल्दैन क्या, गुम्म परेको। कस्तो लाग्यो हजुरलाई?
गर्मी छ, ह्युमिडिटी धेरै छ क्या, आर्द्रता भन्ने हुन्छ नि, जसको कारणले गर्दा मान्छेलाई सास फेर्न गाह्रो हुन्छ, गर्मी धेरै हुन्छ, पसिना धेरै बग्छ बडीबाट।
यता चाहिँ कस्तो गर्मी छ क्या। हो। अनि हेर्नु न, यो रुखहरू यति ठुल्ठुलो, यति जङ्गल छ, हावा चल्दैन क्या एउटा पनि। अब किन भन्दा एउटा पातहरू हल्लिरहेन, हावा नचलेको कारणले गर्दा चाहिँ जति पानी परे पनि के गर्नु, पानी परुन्जेल त शीतल हुन्छ, पानी परिसकेपछि चाहिँ पुरा बाफ आए जस्तो हुन्छ क्या।
त्यही भएर त हावा।
बाबा
त्यही भएर चाहिँ उता चाहिँ बाँदरको चल्ला जस्तो पुरा घरि अगाडि बिर्नुहुन्छ, घरि पछाडि, पुरा बाबाको परी।
बाबा
हेलो,
आजको पारी हो।
होइन होइन,
साइकल मास्टर
के भयो साइकल लडायो त? आमामामामामा, वाकिङ गर्दैछन् यिनी गोरुहरूले। ल साथीहरू, आजको भिडियो यति नै। Bye bye.